नमस्ते, टासिदिले सेवारो, सेवा छ्याजलो, जोजोलोपा, फाफुल्ला अनि झोरले, जयमासी, नमस्ते सबैजनालाई समावेशी अभिवादन। आज पनि नयाँ भिडियोको साथमा आएको छु सुनिता शेर्पा भ्लग्समा। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज पनि मेरो बिहानैदेखि दिनको सुरुवात भएको छ र भिडियोलाई पनि मैले सुरु गरिसकेको छु बिहान बिहानै। त्यही हो, बिहानको काममा छु, बिजी छु एकदम धेरै। अनि सानो नानी कता कता रोएर रोएर अनि डुलाउनु लगेको छ अहिले चाहिँ। अनि म चाहिँ मेरो बिहानको काममा लागिसकेको छु, खानासाना बनाउने। त्यस्तै त हो गाउँको घरको होइन, अब मेलापात हुन्छ गाउँघरमा, घाँसमा जानुपर्छ यताउता। तर म चाहिँ सानो नानी छ नि त, त्यही भएर कहीँ पनि जानु पाउँदिनँ। अनि खानासाना बनाउने, घरमा धन्दासन्दा गर्ने, कुखुरा सुखुरा सुँगुर चारो यताउता मेरो सबै मेरो भागमा हो होइन। त्यही हो, मेरो काममा छु, मेरो ड्युटीमा छु। अनि आज के के गर्छु, कसो कसो गर्छु यहाँहरूलाई देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथमा सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यस पछाडि यहाँहरूले मलाई सपोर्ट गर्नु भए पछाडि म तपाईँहरूलाई पनि ब्याक गर्नेछु। हामी त सानो साना युट्युबरहरू हामी चाहिँ यसरी नै अगाडि बढौँ। म फेरि पनि आज पनि यही कुरा गर्दै मेरो भिडियोलाई अगाडि बढाउँछु। साथी हेर्दै गर्नुहोला है त। यो बच्चा बच्चीहरूको हालत हेरौँ। के गरेको हो तिमीहरू? हाँ औ, यिनीहरूको आफ्नै संसार, आफ्नै गफ, कति रमाइलो छ भने काम पनि गर्नु परेन, कुनै टेन्सन पनि भएन, खायो खेल्यो हिँड्यो, कति रमाइलो है जिन्दगी। औ पासाङ, पासाङ के गरेको? चकचक नगर। लुगा थाङ्ना मुङ्ना बोकेर जतिखेर नि हिँडेको छ हिँडेको छ। लड्छ अहिले बढाएर अहिले जङ्गल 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 बनाइदिन्छ यिनीहरूले। ढुङ्गा ल्याएर, खेलो ल्याएर, हरेक हरेक ल्याएर लुगाहरू पनि झार ऊ ऊ ऊ ऊ फेरि गर्दैछ नानी। बच्चा बच्ची भएको ठाउँमा चाहिँ यस्तै हो है साथीहरू। मेरो एउटा नानी हो अनि दुईजना चाहिँ तल छिमेकमा। अघि बिहानै मेरो नानी चाहिँ उठेर गएर साथी सोरेर ल्याएर यहाँ खेल्नुलाई ल्याइसक्यो। बिहानै उठ्ने बित्तिकै खाजा खाएर अनि जान्छ निस्केर। घरमा त बन्दै बस्दैन, साथी चाहिन्छ नि त उनीहरूलाई पनि खेल्ने, अनि साथी खोज्दै हिँड्छ। आज पनि भाँडा बोकेर म चाहिँ तरकारी खोज्नु आइसकेँ साथीहरू आलु बारीमा। अब आलु चाहिँ आज चाहिँ अब खन्ने बेला नभए पनि राम्ररी त छिप्पिएको छैन, तर पनि आज चाहिँ आलु खन्ने भन्ने कुरा भएको छ घरमा। किनभने अब यहाँ चाहिँ हाम्रो चाहिँ अब लेकमा हो नि त, अनि मकैहरू छिटो पाक्दैन, त्यसले गर्दाखेरि मकै छर्नु बितिसक्यो। अरू बेला चाहिँ मकै चाहिँ आलुभित्रै खनेर हाल्थ्यो अरू सालमा चाहिँ। यसपालि चाहिँ के भयो भने आलु चाहिँ धेरै बाक्लो भएछ क्या, अनि मकै हाल्ने बेलामा त अब कलिलै हुन्छ नि त, अनि आलु चाहिँ फल्नु पनि फलेछ मजाले, अनि मकै हाल्नै मिलेन बाक्लो भएपछि। खन्दा पनि आलु सबै निस्केर निस्केर गऱ्यो, अनि आलु हालेन, ए आलु होइन मकै हालेन। अनि त्यस पछाडि अब पछि मकै छिटो पाक्दैन, त्यसले गर्दाखेरि खनिहाल्ने रे। आज चाहिँ खन्ने कुरा भएको छ। अब भरे दिउँसो म तपाईँहरूलाई पनि देखाउँछु सकेसम्म भिडियोमा है। हेर्नु न साथीहरू, आलु चाहिँ फलेको छ क्या मजाले, तर कुखुरा यो कुकुरहरू पनि आएर यहीँनिर लडीबडी गरेर अनि फेरि यस्तो भित्रभित्र मुसाले खोदालेर मुसाको बाटो बनाएछ। आलु चाहिँ खाएर सिद्ध्यायो कि कति के छ त्यो थाहा छैन, ठाउँ ठाउँमा चाहिँ रहेछ। अब आज थाहा हुन्छ भरे खनेपछि चाहिँ के कति छ भन्ने कुरा। यहाँ अगाडि यहाँ अलिक नजिक पनि आएर देखाउन, यहाँ हाम्रो आलु यहाँ
हाम्रो आलु हेर्नुहोस्, यतै देख्छ, यतैबाट आलु।
ठुला ठुला।
थिचिचौँ है, थिचौँ। 14 अघि सही पुगेर पनि फेरि।
कहिले अलिक उता गएर कहिले अलिक एकै ठाउँमा बसेर
बन्दा चितेकी चेत भए बाउ
यो yang si nya jer nya sama si chang
काङसुबु आफू चाहिँ चु भिगे नि तेमा उति सुनि सु सु तेरा साइज मासु न कि खाइसु नि जाग्ने के तो जना जाग्ने के किति कि दाना मासु न बेरी मिते मासु न हौ। किन के गर्नु बोला छौ? के काममा
गरे पैसा कमाएको
के काम म त दस बसेको छ मजा त बस जा छ त्यो त कुनै डाँडो म त
पुरा हात लगेर हाल्न पहिले
कान्छे के जम्मा सुप छैन दाखिन त्यसरी
हात
दुम्सी रटु
हातले नै खनेर भारी पुऱ्यायो।
हातले कहाँ हुन्छ?
पर लगेर हाल्न।
कति साह्रो कराउने हात
बस यतिले दिएर दाजु न यो का दाजु सँगसी
ऊ लैजाऊ।
बेखोर जब देङाङ्गे नि खरै यिनी फकपिरी व्याना नि बसन तानि नुनि सुम गाला मोरङाल नि
के यहाँ अन्त ओते नाम लाग्छ ओते किन ओते ओते लेसुङ
त्यही मैले नाम लाग्नु बेला ओदे मै नाम ताङ कुर्सी गाल मुसिउ त के पागा दिने के चेकी छन् थियो मिना ओदे खाला न्यालो
आलु खन्ने टोली है गाई छ, आलु खन्ने टोली यता।
दिङिन रि भित्र न्यासुङ दिन्ट न्यासुङ फकपुर रङ मिदुक साउ तिनी नाम रङ नि होर्की ओते रङ लेसुङ सुर्ने
यसरी पो खन्नुपर्छ त,
कक्को सिने गालो
हिरुङ
बसेर पनि हुन्छ हैन।
बसेर नि कुन्छ नि नबसे कुन्छ र
ए सुङला त टेमना साइन फकपिरङ मिदुक फकपिरङ मिदुक साइन ओते बा किन जना ओते लेसुङ होर्की रङ लेसुङ नाम लाङने
किन त भिडियो जोसा
अरे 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 लु चुप लु।
गाल नाम लाग्यो गाल हो थेन गाल
जेनलाई मोटो मो ओते र होक थाङ भला ड्रइङ त
म नाम
आलु त
ओते
मान्छेले भनेको कुरा सबै सुनिहाल्छ।
सबैजनालाई आलु खनेको पिठो खाने हो।
पैमा जाने हो भन् बरु। आएको यो नक्कले हो कान्छीमा
काट्यो फेरि, काट्यो काट्यो काट्यो।
ल ल काटो काटो।
काट्यो काट्यो काट्यो। अब खासम गुरुप नि हो त नहुने
नि
हाल्ने हाल्ने हो त।
हाल्जिक नेना हाल्जिक पेजाजिक।
ल कति फलेछ अब। अब यो भिडियो बनाएर पठाउनु है, टिकटकमा ल्याइदिनु।
कति फलेको यस्तो त फलेको भन्नुपर्छ होला नि।
अन्त यहाँ यो यसरी भिडियोमा लगाइदिनुपर्छ।
आलुको भिडियो
सबैले हेर्छ नि होइन?
अन्त भनेको नहेरी हुन्छ होइन, जबरजस्ती भए पनि हेर्नु पऱ्यो नि।
अन्त यहाँ यति काट्यो ल, यो पनि हुन्छ, केही हुँदैन।
ला हो
थोरै काटेको त यहाँ यसरी भिडियो बनाइदिनुपर्छ। यो सधैँ गाउँमा यत्रो आलु फल्यो अन्त।
यो ताप्लेजुङको आलु है, गाई छो गाई त भन्नु छोड्नु भएन फेरि।
हो नि।
हो हो हो
हो अरे
यहाँ हाम्रो गाउँमा यति धेरै
यति धेरै फल्छ र होइन,
गर्नुपर्छ नि।
तल उसकै खाइसक्दैन होइन काकी?
अन्त कति धेरै फुलेको छ तर।
ला
अन्त
आयो
आऊ कान्छी